निरन्तर वर्षासँगै आएको बाढी पहिरोले इलामका विभिन्न स्थानमा ठूलो धनजनको क्षति पुगेको छ। इलाम नगरपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माङ्सेबुङ गाउँपालिका र फाकफोकथुङ गाउँपालिकामा गरी कम्तीमा 23 जनाले ज्यान गुमाएका छन् भने केही मानिस अझै बेपत्ता छन्। इलाम नगरपालिका 6 घोष स्थित डम्बर बहादुर तामाङको घर पहिरोले पुर्दा घरभित्र रहेका 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी सूर्योदय नगरपालिका 1 माने भन्ज्याङ स्थित राजु छेत्रीको घर पहिरोले पुर्दा 5 जनाको ज्यान गएको छ। उद्धार टोलीले घर भत्किएको ठाउँबाट 4 जनाको शव फेला पारेको छ भने एकजना घाइते अवस्थामा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको छ। त्यस्तै देउमाई गाउँपालिका 5 घुसेनी स्थित दीपक लिम्बूको घर पहिरोले पुर्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। यस्तै माङ्सेबुङ गाउँपालिका 5 पाटी गाउँमा मदन लिम्बूको घर पहिरोले पुर्दा 3 जनाको मृत्यु भएको छ। फाकफोकथुङ गाउँपालिका 3 रातोमाटेका 32 वर्षीय सुरेश लिम्बूको पनि पहिरोमा पुरिएर ज्यान गएको छ। स्थानीय प्रशासनका अनुसार निरन्तर वर्षाका कारण उद्धार कार्यमा कठिनाई भइरहेको छ।